ल मैले जीवलाई फोन लगाएँ, अब कस्तो हालतमा छन् के छन्। ल फोन गएको छ जीवलाई। मिल्दैन लेभल तेरो बाउ बोला ए भनेर पहिला उनले ऱ्याप हाने, अहिले त उनको गीत होइन उनको निजी जिन्दगी कस्तो भयो भने मिल्दैन लेभल तेरो होइन मिल्दैन लेभल मेरो बाउ बोला ए भने जस्तो हो, आफ्नै बाउलाई उनले बोलाएका छन्। म परिवारबाट सेपरेट अलग थलग हुन चाहन्छु भन्नुभयो। अब उहाँलाई के सिक्रीले दाम्लोले बाँधेको थियो र? आफ्नो आमाको बोयफ्रेन्डको प्रचार गर्ने जीवको दिमाग कसरी चलिरहेको होला? त्यहाँ जीवब बोलेको कि नसा बोलेको, ड्रग्स बोलेको कि जीवब बोलेको, यसको जवाफ हामीलाई चाहिएको। स्टारहरूको हार्टबिट बनेको जीवको जिब्रोमा लगाम लगाउनु पर्यो। देश विदेशबाट तपाईँको सालो कहाँ हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू, को सालो भन्छु जीवब। अब उनी ऱ्याप ब्याटल चल्दाखेरि माइलासँग टक्कर गरिरहेका थिए, माइला भन्ने ऱ्यापरले पुण्य गौतमको सालो भनेर फ्याट्ट भनिदिएछन्। अब त्यो कुरा भाइरल भइहाल्यो। अब त्यसपछि यो प्रश्नले मलाई सताएको सताइ गरेको छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय जीवब को जुन केस छ, आमा बाबु र जीवब बिचको जुन विवाद छ त्यसलाई लिएर विभिन्न टिका टिप्पणीहरू काटिएको छ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर। उहाँले चाहिँ सिधै जीवबलाई फोन गरेर त्यसबारे बुझ्नुहुनेछ। उहाँलाई स्वागत गर्दै जीवबलाई फोन गर्न अनुरोध गर्दछु। यहाँलाई स्वागत पनि छ।
कति हतार गर्नुहुन्छ, पहिला स्वागत गर्नुहोस्, अरू कर्मकाण्ड पुऱ्याउनुहोस्, त्यसपछि फोन सोन गरौँला। जीवब कुनै मङ्गल ग्रहमा भएका अजीबका प्राणी होइनन्, यतै कतै छन्, फोन गरौँला, मजाले बातचित गरौँला। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने जीवब भनेर चिनिने गोर्खाली सुदीप भण्डारी अहिले लाइमलाइटमा छन् दुई कारणले, एउटा नसाको चर्चाको कारण, अर्को ऱ्याप त छँदैछ, उनी सदाबहार ऱ्यापर हुन्। त्यसपछि आमा बुवालाई उनले जुन ढङ्गले सभ्य समाजले सुन्न पचाउनै नसक्ने गरी गाली गरे, त्यसको कारण उनी टक अफ the टाउनको स्ट्याटसमा छन् र हामी उनको विषयमा कुराकानी गर्नेछौँ। अब ठिक छ, तपाईँले भनिहाल्नुभयो, म फोन लगाउँछु।
हामी सुरुमै फोन गर्छौँ।
ल
ओके।
ल मैले जीवलाई फोन लगाएँ, अब कस्तो हालतमा छन् के छन्। ल फोन गएको छ जीवलाई। घन्टी गइरहेको छ। ल जीवलाई फोन गइरहेको छ साथीहरू। ल टेलिकमले माफ गर्नुहोला भन्ने सूचना दियो। सायद अब जीवब आफ्नै धुनमा मस्त होलान्, आफ्नै सुरमा कतै अल्मलिएका होलान्, त्यसकारण अब उनलाई फोन नगरौँ। र म के भन्न चाहन्छु भने जीवबको अहिले जुन चर्चा चलेको छ, जसरी उनको विषयमा टिका टिप्पणी र प्रचार भएको छ, त्यसको सम्पूर्ण जिम्मेवारी जीवब र उनको फ्यामिलीले लिनुपर्छ।
जस्तो हिजो मात्र उनले प्रेस मिट पनि गरेका थिए, एनटिएफका सदस्यसहित मेन व्यक्तिसहित चाहिँ उनी अन्तर्वार्तामा पनि आएका थिए र धेरै मिडियाहरू उनको भिडियो खिच्नको लागि लामबद्ध रूपमा थिए होइन। र उनले त्यहाँ आमा बाबुसँग म नबस्ने, उहाँ मलाई स्वतन्त्र चाहियो, स्वतन्त्रता चाहियो, म आमा बाबुसित बस्न चाहन्न र आमाको बारेमा पनि विभिन्न नकारात्मक टिका टिप्पणी पनि राखेका थिए अरे। यस विषयमा के भन्न चाहनुहुन्छ?
मिल्दैन लेभल तेरो बाउ बोला ए भनेर पहिला उनले ऱ्याप हाने, अहिले त उनको गीत होइन उनको निजी जिन्दगी कस्तो भयो भने मिल्दैन लेभल तेरो होइन मिल्दैन लेभल मेरो बाउ बोला ए भने जस्तो हो, आफ्नै बाउलाई उनले बोलाएका छन्। र जहाँसम्म जीवबले मलाई स्वतन्त्रता चाहियो अनि म छुट्ट भिन्दी बस्न चाहन्छु, म परिवारबाट सेपरेट अलग थलग हुन चाहन्छु भन्नुभयो। अब उहाँलाई के सिक्रीले दाम्लोले बाँधेको थियो र, पिन्जडाको सुवा बनाएको थियो र, तोता मैना बनाएको थियो र, अनि उहाँले म एकदम सिक्री लाएको जस्तो आदि इत्यादि भावमा जुन कुराहरू गर्नुभएको छ, जीवब बाबु तपाईँलाई त म सुदीप भण्डारी भनेर चिनाउन चाहन्छु समाजलाई। हुन त हेर्नुहोस्, गाउँबाट हरि आयो भने पनि सहरमा झिल्के टाइपको व्यक्तित्व बनाएपछि ऊ ह्यारी हुँदो रहेछ। अझ बेलायत युरोप गयो भने त ठ्याक्कै ह्यारी नै हुन्छ, मेकअप सेकअप डेन्टिङ पेन्टिङले। गाउँको माइला सहर आएपछि माइकल हुँदो रहेछ। सुदीप भण्डारी पनि आज जीवब भएर मिलियनर लेभलतिर बाउ बोला ए भनिरहेका छन्। म जीवबलाई एउटै कुरो भन्न चाहन्छु, जीवब बाबु, तपाईँकी ममतामयी प्राण प्यारी आमाको विषयमा तपाईँले जुन अतिरञ्जित ढङ्गले सोच्नुभयो त्यो सभ्य समाजले सुन्न पनि सक्दैन, पचाउन पनि सक्दैन। आफ्नो आमाको बोयफ्रेन्डको प्रचार गर्ने जीवबको दिमाग कसरी चलिरहेको होला? त्यहाँ जीवब बोलेको कि नसा बोलेको, ड्रग्स बोलेको कि जीवब बोलेको, यसको जवाफ हामीलाई चाहिएको छ। र अर्को पनि महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु, आमा भनेको को? आमा संसारको सबैभन्दा पवित्र शब्द, सबैभन्दा पवित्र नाता हो। तपाईँलाई थाहा छ आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेष नागले पनि आमाको महिमा गान गर्न सक्दैनन्। 10 माससम्म कोखमा हुर्काएर तपाईँलाई जन्म दिने आमा नारीहरूको स्वरूपमध्ये सबैभन्दा उत्कृष्ट स्वरूपा जननी स्वरूप हो। एउटी नारी उमेर अनुसार विभिन्न भूमिकामा हुन्छ। ऊ जन्मिँदा छोरी भएर जन्मिन्छ, हुर्किँदै जाँदा ऊ कसैकी दिदी हुन्छ, कसैकी बहिनी हुन्छ, अनि अलिक उमेर बढी भएपछि ऊ कसैको काकी हुन सक्छ, कुनै समय बुहारी हुन्छ, फेरि सासू पनि हुन सक्छ र फुपू हुन सक्छ अथवा भतिजी हुन सक्छ, जे होस् तर एउटी आमा स्वरूप नारी जब आमा हुन्छन् नि, आमाभन्दा ठुलो कुरो केही छैन। आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका श्रेष्ठाले पनि वर्णन गर्न सक्दैनन्। त्यसैले अङ्ग्रेजीमा भनिँदो रहेछ mother and motherland are greater than heaven. हिन्दीमा पनि भनिन्छ माँ मेरा धरती है, अनि संस्कृतमा भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने एउटा भनाइ नै छ। अङ्ग्रेजी शब्द मदर, हिन्दी शब्द माँ, नेपाली शब्द आमा, संस्कृत शब्द जननी। कति पवित्र छ एउटी आमा, जस्तो सुकै उनको चरित्र होस्, व्यवहार होस्, तर सन्तानको लागि उनी सती सावित्री हुन्, पवित्र गङ्गा जस्ती हुन्छन्, धरती तुल्य हुन्छन्। र आमाको विषयमा घटिया शैतानी सोच राख्ने जीवको म यो तर्कलाई खारेज गर्न चाहन्छु र आमालाई सम्मान गर्नको निम्ति आह्वान र अपिल पनि गर्न चाहन्छु। अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, मैले यदि फोन उठेर जीवबले बोलेको भए यही कुरो उनलाई सुझाव दिन्थेँ। मलाई लाग्छ त्यहाँ जीवब होइन, जीवबको नसा बोलिरहेको छ। होइन भने होसमा भएको मान्छे बेहोसमा नबहकिएको सबै मान्छेले के त्यस्तो शब्द प्रयोग गर्न सक्छ? आफ्नो आमाको विषयमा सपनामा पनि गलत चिताउन सकिँदैन। मेरी ममतामयी आमालाई मैले 2049 सालमा गुमाएँ, पितालाई 2055-56 सालमा गुमाएँ। म अहिले एउटा कहिलेकाहीँ सोध्छु, आमा र बुवा भनेको त देवता तुल्य हुनुहुँदो रहेछ, एउटा यादको हिमाल बनेर मेरो स्मृतिमा जीवित हुनुहुन्छ। र तपाईँलाई म प्रश्न भनिदिन्छु, जीवबले एनटिएफसँग सेटिङ गरेर परिवारलाई खर्च पानी नदिएको भनेर परिवारले गुनासो गरेको कुरो पनि बाहिर आयो। हो, पैसाको मात्रै लेनदेनको मात्रै कारोबारको कुरा होइन। एनटिएफले जीवबलाई रिहेबिलिटेसन सेन्टर रिहाबमा लाँदाखेरि ड्रग्स दिएको छ भन्ने दाबी पनि उनको पिता र माताले गरिरहेका छन्। बुवा लामो समय विदेश बस्नु भएको रहेछ। र जीवबको विषयमा मलाई यति मात्रै भन्नु छ, त्यति राम्रो ऱ्याप गाएर अनि यङ स्टारहरूको हार्टबिट बनेको जीवबको जिब्रोमा लगाम लगाउनु पर्यो। जीवब अनियन्त्रित घोडा जस्तो, बेलगाम घोडा जस्तो दौडिरहेका छन्। र जीवबको सवालमा केही समय मलाई एउटै फोनले हैरान बनाउँछ देश विदेशबाट, तपाईँको सालो कहाँ हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू। को सालो भन्छु जीवब। अब उनी ऱ्याप ब्याटल चल्दाखेरि माइलासँग टक्कर गरिरहेका थिए। माइला भन्ने ऱ्यापरले पुण्य गौतमको सालो भनेर फ्याट्ट भनिदिएछन्। अब त्यो कुरा भाइरल भइहाल्यो। अब त्यसपछि यो प्रश्नले मलाई सताएको सताइ गरेको छ। म तपाईँलाई भन्न चाहन्छु, भले मेरो ससुराली गोर्खा होला, तर जीवब असलीमा मेरो सालो होइनन्, भतिजा होलान्, भाइ होलान्, बेग्लै कुरा हो। र जीवबको आदत बिग्रिएको हो कि, किनभने हिजो प्रेस कन्फरेन्स भनेर डाकिएको त्यो ठाउँमा पनि नसाले चुर भएर आएका थिए। एनटिएफले नसामा चुर भएर आएका शङ्का गरिएका जीवबलाई पत्रकार सम्मेलनमा किन खडा गर्नुभयो? त्यो संस्थाले प्रश्नवाचक चिन्ह उब्जिएको छ। तर म 100% फेरि जीवबको राक्षसीकरण दानवीकरण गर्ने पक्षमा छैन। अलिकति दोष अभिभावकको पनि हो कि, पिता पिता जस्तो र माता माता जस्तो बन्न नसकेको हो कि, किनभने सन्तानको विषयमा आमा बुवाले बडो निगरानी राख्नुपर्छ, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। आज आमा बुवाको माया प्रेमको अभावमा कतिपय युवाहरू फ्रस्ट्रेट भएका छन्, पथ विचलित भएका छन्, डिप्रेसनमा पुगेका छन्, आत्महत्याको तहमा पुगेका छन्, आमा बुवाको माया नपाउँदा ड्रग्सको शरणमा पुगेका छन् र यो ड्रग्सको ओभरडोजमा गएका मान्छेको उपचार गतिलो हुनुपर्छ। र यो तपाईँलाई म एउटा कुरा भनिहालौँ, आजकल रिहेबिलिटेसन सेन्टरले पनि सेटिङमा यदि ड्रग्स दिएको छ भने म नेपाल प्रहरीलाई भन्न चाहन्छु, त्यस्ता सेन्टरहरूमा छापा मारियोस्। र अर्को कुरा के भने, अब जीवबले त हिजो के चालमा के चालमा घोषणा फ्याट्ट गरिदिए, म अब परिवारसँग रहन्न भनेर उनले ऐलान गरेका छन्। जीवब बाबु, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। भोलि तपाईँसँग यो करियर हुँदैन, शान हुँदैन, मान हुँदैन, शौहरत हुँदैन, देश विदेशमा घुम्ने खालको परिस्थिति हुँदैन, पैसा हुँदैन। त्यतिखेर तपाईँलाई पानी तताएर खान दिने, तपाईँलाई माया गर्ने तपाईँको सबैभन्दा नजिकको साथी, आफन्त, इष्टमित्र आमा बुवा नै हुनुहुन्छ। तपाईँले परिवारलाई हेट नगर्नु होला, म यही भन्न चाहन्छु।
जस्तो धेरैको कुरा टिका टिप्पणी जुन त्यो भिडियो आइसकेपछि आमालाई यस्तो नभन्नु भनेर पनि आइरहेको छ र अर्को चाहिँ यसरी चाहिँ एनटिएफले यो आफू छन्जरी आफू हिट हुन्जरी जीवब हिट हुन्जरी चाहिँ उसको खाने होइन र आफ्नो बनाएर सम्पूर्ण के भन्छ नसाले चुर गराएर होइन नसामा डुबाएर उसलाई सबै पैसा आफूले खाने भन्ने पनि धेरैले लग काटेका छन्। के भन्न चाहन्छ यस विषयमा?
यसो प्रस्तुति हाउभाउ कटाक्ष हेर्दा, अनुहार हेर्दा जीवबको आँखा ललाएको टोलाएको देखिन्छ। अब यो युवाहरूको भाषामा भन्नुपर्दा झ्याप भएका हुन् कि भनेर शङ्का गर्न सकिन्छ। जीवब त एउटा प्रतिनिधि पात्र, सेलिब्रेटी हुन्। नजाने कति जीवबहरू अहिले पनि विभिन्न गल्लीमा प्रेतात्मा जस्तो छटपटाइरहेका होलान्, जीवनबाट एकदम फ्रस्ट्रेट भएर हिँडिरहेका होलान्। मान्छेलाई माया प्रेमको पनि खाँचो छ है। अनि अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ, पिता र पुत्रको सम्बन्धको बारेमा सबैभन्दा राम्रो व्याख्या गरिएको एउटा उपन्यास इभान तुर्गेनेभले लेखेको, उनीद्वारा लेखिएको फादर एन्ड सन रसियन उपन्यास तपाईँले पढ्नुहोला। म्याक्सिम गोर्कीले आमाको अपरम्पार महिमा गान गर्दै रसियन क्रान्तिको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने मध्ये मदर उपन्यास, आमा उपन्यास पनि हो भनेर चित्रित गरेका छन् र संसारमा सबभन्दा बढी बिकेको उपन्यास त्यही मानिन्छ। र तपाईँलाई एउटा कुरा भनिदिउँ, मलाई यहाँनिर सुनिल दत्तको सम्झना भयो, भारतीय नायक सुनिल दत्त। तपाईँलाई प्रश्न भनिदिउँ, सुनिल दत्त सञ्जय दत्तको पिता।
सञ्जय दत्त।
सञ्जय दत्त एकताका यति डिप्रेसनमा फसे कि उनी लागु औषधको गहिरो कुलतमा परे। उनी त्यसबाट त्यो दलदलबाट मुक्त नहुने अवस्था भइसकेपछि वास्तवमै भन्ने हो भने उनको पिता सुनिल दत्तले आफ्नो सारा करियर बर्बाद बनाएर छोराको उपचार गराए। छोराको उपचार गराए मात्रै होइन, रगतै फेरे, छोरालाई नयाँ जीवन दान गरे र त्यो बापत आज सञ्जय दत्तले सन्जु बाबा भनेर उनी चिनिन्छन्, नयाँ जीवन प्राप्त गरेका छन्। अमिताभ बच्चनले आफ्नो पितालाई कत्रो सम्मान गर्थे, डाक्टर हरिवंश राय बच्चनलाई मधुशाला लेख्नु भएको छ। हुन त केही कुशुलेहरू, केही सामाजिक सञ्जालका गलत तत्त्वहरूले अमिताभ बच्चन इनफ्याक्ट जवाहरलाल नेहरूको बतासे सन्तान हो, भारतीय प्रधानमन्त्रीको अनुहार काटीकुटी त्यस्तै छ। 6.5 फिट अग्ला अमिताभ बच्चन र जवाहरलाल नेहरूको कद काठी मिल्दछ भनेर यसरी मिसइन्टरप्रिटेसन गरेको पनि तपाईँले इन्डियन सोसियल मिडियामा देख्नुहुन्छ। 5.5 फुट अग्ला हरिवंश राय बच्चनको छोरो कसरी 6.5 फुट अग्लो अमिताभ बच्चन भयो भनेर वाहियात तरिकाले प्रश्न गरेको पनि तपाईँले देख्नुभएको छ। तर अमिताभ बच्चनले आफ्नो बुवालाई कति सम्मान गर्थे, अमिताभ बच्चनलाई अमिताभ बच्चन बनाउनको निम्ति, बलिउडको सहनशाह बनाउनको निम्ति कत्रो त्याग गरेका रहेछन् हरिवंश राय बच्चनले। इतिहास पढ्नुहोस्। आज जीवबको माता पिताले पनि छोराको यो सानो भुललाई फर्गिभ बट not फर्गेटको मान्यता अनुसार माफ गर्नुपर्छ, उनलाई सही बाटोमा ल्याउनुपर्छ। जीवबको राम्रो उपचार हुनु जरुरी छ, जीवब सुध्रिनु जरुरी छ र जीवबको पिता माताले पनि आफ्नो सन्तानको सानो यो कमजोरीलाई, गल्तीलाई माफ दिएर अगाडि बढ्नुपर्छ। अहिले त के स्थिति देखियो भने जीवबले पाए जीवबले थुनाउने चौकी मौजुरी दिएका छन्, उनका बुवा आमाले सके उनलाई थुनाउने, यस्तो खालको घटिया संस्कार यहाँ नहुर्कियोस्।
दुवै मेलमिलाप गरेर शान्तिपूर्वक अगाडि बढ्नुपर्छ।
जस्तो यो उमेर भइरहँदा र आफू चाहिँ एउटा चाहिँ चरम उसमा पुगिरहेको एउटा बेलामा, यस्तो बेलामा उनले भन्छन् कि म चाहिँ यो संसारमा जन्मिएको एकमात्र खतरा मान्छे, मैले जस्तो ऱ्याप कसैले हान्दैन भनेर पनि हिजो त्यहाँ भनिरहेका छन् र आफूले आफ्नो बयान गरेका छन्, म सुपरस्टार हो पनि भनिरहेका छन् होइन। कुनै पनि अहिलेसम्म कोही ठुलो व्यक्तिले होइन, नायक होस् या गायक होस्, सुपरस्टार भनेर मिडियाका सामुन्ने त्यसरी खुलेआम भनेका छैनन्। उनी नसामै थियो होला सायद है।
यो देशमा यमबुद्ध लगायत धेरै ऱ्यापरहरू, प्रसिद्ध ऱ्यापरहरू जन्मिएको कुरो जीवलाई सम्झना छ कि छैन? हुन त कुन स्तरको ऱ्यापर हुन् छुट्टै कुरा, तर बालेन आफै ऱ्यापर थिए, अहिले मेयर भएका छन्। यो ऱ्यापमा मामुवाला शब्दहरू आम सामान्य जेनरल शब्द भइसक्यो। अब कहिलेकाहीँ फिस्टाले आफ्नो तौलको कारण बाँस नुहेको भ्रम पाल्छ भने त्यसमा भन्नु केही छैन।
हजुर,
तपाईँलाई म भन्न चाहन्छु, हुटिट्याउले आकाश थामे जस्तै यो देशमा भिटेनहरू पनि छैनन् अथवा यमबुद्ध पनि थिएनन् भन्ने हिसाबले अहङ्कार पूर्ण तरिकाले यदि उनले दम्भ प्रकट गरेको हो भने अहङ्कारले त मान्छेलाई पतन गराउँछ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे र कतिको गडगडाउँछ जस्तो स्थिति नहोस्। तर जीवब मलाई लाग्छ नसामा बोलिरहेका थिए, नसामा बोले केटाकेटी आए गोलीले चलाए मट्याङ्ग्राको सत्यानाश। उनलाई यो भनाइ बापत हामीले माइन्ड गर्नु हुँदैन, केटाकेटी छन्, अब सिक्दै जालान् अथवा सच्याउँदै जालान्, उनको उपचार जरुरी छ।
जस्तो उनको बुवा आमाले चाहिँ भनेको चाहिँ के भन्दाखेरि पैसा हामीलाई दिनु पर्यो, हामीले चाहिँ कति दिनुपर्छ त्यो चाहिँ हामीले मिलाएर दिन्छौँ भन्ने कुरा भयो। तर एनटिएफले चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ उनलाई पुरै पैसा दिन्छौँ तर जीवबको नाममा दिन्छौँ, उनका बुवा आमालाई दिन्नौँ, किनभने हामीले काम अराएको जीवबले हो त्यो गएको, हामीले चाहिँ जीवबलाई दिन चाहन्छौँ भनेका छन्। यो विवाद आइरहँदा तपाईँको विचारमा चाहिँ के आमा बुवाले राख्न जरुरी हो कि?
अब त्यो नितान्त पर्सनल मामिला, उनीहरूको परिवारभित्रको मामिला कसरी सल्ट्याउँछन्, कसरी उनीहरूले त्यसलाई समाधान गर्छन् उनीहरूको कुरा भयो। तर मेरो कुरा चाहिँ अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, पारिश्रमिक प्राय कुनै पनि कम्पनीले व्यक्तिलाई दिन्छ, कुनै पनि संस्थाले जो पारिश्रमिक लिन योग्य छ अथवा जसले मेहनत गरेको छ।
हजुर
नर्मली अब पैसैको लागि यो सब सिँगौरी खेलेको हो भने त मेरो भन्नु केही छैन।
हजुर।
हामीलाई हाम्रो सन्तान पहिलो, त्यसपछि मात्रै पैसाको कुरो हुन्छ भनेर आउनु पर्यो। जीवको मातापिताले पनि पैसा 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 भन्दैमा मनी प्लान्ट रोपेर मनी फल्दैन। म तपाईँलाई भन्न चाहन्छु, जीवब भनेको पैसा छाप्ने मेसिन पनि होइन। यस्तै यस्तै कुराले फ्रस्ट्रेट भएका हुन् कि, तर पनि जति फ्रस्ट्रेट भए पनि आफ्नो मुख सम्हाल्नुपर्ने जीवबले गल्ती गरेका छन्। र मलाई जहाँसम्म लाग्छ यो पैसावाला लफडा रफु चक्करमा हामी पर्नु हुँदैन।
जस्तो विभिन्न अहिले युवा पुस्तामा चर्चित छन् जीवब र युवाले चाहिँ उनले कस्तो सन्देश दिने भयो त भन्दाखेरि तपाईँको गाँजा गोटी खाएर चाहिँ हामी हिट हुँदो रहेछ कि, एउटा चाहिँ यो स्थानमा पुगिँदो रहेछ कि भन्ने चाहिँ यो चाहिँ म्यासेज दिए जस्तो लाग्छ क्या अहिलेका ऊहरूमा। अनि धेरैले चाहिँ कमेन्ट गरेका छन् यो यस्तो गोटी खाने, यस्तो नराम्रो चाहिँ सल्लाह दिने, यस्तो पदमा पुगेको मान्छे, दर्शकले रुचाइरहेको मान्छे होइन, नेपालमा जुन चाहिँ ब्यान्ड गरिएका चिजहरू खाएर चाहिँ ल म खान्छु, म एकचोटि होइन मैले त अरूले खायो भने त 20 गुणा बढी खान्छु पनि भनेका छन्। यो विषयलाई
अब ऱ्यापको बारेमा मैले तपाईँलाई भनौँ, यो हनी सिंह पानी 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 गाउने, उनी समेत ड्रग्सको ओभरडोजमा परेर 1.5 वर्ष डिप्रेसनमा गए, उपचार गराए, अहिले ठिकै छन्। कतिपय हलिउडका एक्टरहरू पनि ड्रग्सको नसामा परेको भन्ने कुरा सुनेको छु। हुन त लियोनार्डो डी क्याप्रो कहिले पनि त्यस्तो नसामा परेनन्, टाइटेनिकका हिरो, तर कतिपयको करियरै बर्बाद भएको छ। म्याराडोनालाई पनि ड्रग्सको आरोप लगायो, विश्वप्रसिद्ध भेटरान फुटबलर, तर त्यो होइन भनेर उनले अन्तिमसम्म दाबी गरे। यो नसा भन्ने चिजै त्यस्तै, त्यसले मान्छेलाई बर्बाद बनाउँछ। र जहाँसम्म मलाई लाग्छ यो घमण्ड, यो अहङ्कार सबै त्याग्नुपर्छ। अब हुन त हेर्नुहोस्, यो नसावाला कुराहरू यो ऱ्याप पपमा खुब सुनिन्छ। तपाईँको डन आयो डन, जा फलाना भन् भन्ने टाइपको ऱ्याप पनि तपाईँले सुन्नुभएको छ नि त। त्यस कारणले गर्दाखेरि अब गाँजा खाउँ चरेस खाउँ टाइपको पहिला भिटेन दुर्गेशले पनि होइन ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्दै प्रचार गरेको पनि तपाईँले देख्नुभयो। त्यसकारण यो कुरामा गुनासो गर्ने भन्दा पनि मान्छेहरू रूपान्तरित भएर जानुपर्छ, जीवन सुध्रिनुपर्छ, मेरो भनाइ यही हो।
जस्तो कसरी सुधार्न सकिएला त? जस्तो रिहेबिलिटेसनले।
अब त्यही हो, उपचार गर्ने, राम्रो रिहेबिलिटेसन सेन्टरमा लाने, उनले पनि बुझ्ने, अब समयक्रममा उनी सुध्रिन्छन् र अभिभावकले पनि पैसाको लागि टर्चर नगर्ने, यही हो कुरा।
हजुर, ओके, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.